यहाँ हेर्नु न, आम्मा, मजाले उक्रेको नै अहिले चाहिँ हेर्नुहोस्। साथी हो, यो इन्जोय गर्ने, भ्यू इन्जोय गर्नु ल। मेरो अनुहारभन्दा चाहिँ यो भ्यू चाहिँ आम्मा हो। झन् नजिकबाट हेर्नुहोस्, यो चाहिँ चारैपट्टिबाट देख्छ नि शिवजीको मन्दिर चाहिँ फेरि। आम्मा। नमस्ते मेरो आन्टी दिदी दाजुभाइ साथीभाइ, प्यारो साथी, मेरो प्यारो साथीभाइ, आजको दिन तपाईँहरूलाई फेरि पनि स्वागत छ है न्यू डे न्यू भ्लगमा है। र आज चाहिँ न्यू नै हुँदैछ है। हिजोको मेरो मुकबाङ तपाईँहरूले मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज त मुकबाङ हुँदैन है, तपाईँले थम्बनेल देखेर चाल पाइनु म यहाँ गान्तोक छोडेर अर्को जग्गा गएको छु भनेर। त्यहाँ चाहिँ यस्तो रमाइलो हुनेवाला छ है। तपाईँहरू अब यो भिडियोलाई पुरा हेरेर मजा लिनुहोस् है। मेरो साथीहरू अहिले हङकङबाट आएको छ र मैले भेट्नु जानु पाएको छुइनँ, किनभने चाहिँ मेरो कामै त्यस्तो पऱ्यो है। यही भ्लगमा म भेट्छु म होला कि भोलि अर्को भ्लगमा भेट्छु। ल साथीहरू, आजको दिन सुरु गरौँ है त। ल है साथीहरू, निक्लेँ। आज चाहिँ जर्नी है, जर्नी एकदमै लामो छ है। ल साथी, भगवान्ले पनि रक्षा गरोस् है, मजाले सही डेस्टिनेसनमा पुगेर घुमघाम चाहिँ आउनु पाऊँ है साथी हो। एल्बर्ट, त्यसले मलाई देखेर हेर्दैछ कहाँ जानु छ भनेर, त्यसलाई चाहिँ थाहा छैन त। ल साथी, आज टाढो जर्नी हो, सब चेकचाक गरेर लागेको नि त म। मेरो यो अलिक कम्ती कम्ती हुन्छ कि के अरे यो कुलेन चाहिँ, अन्त कुलेन पनि हल्का हालिदिएको, हिजो बेलुकै हालेको, अहिले पनि एक चेक चाहिँ गरेको नि त। भयो होइन, कहाँ पुग्नुपर्ने हो, अलिक चेकचाक गरेर हिँडेकै राम्रो है साथी। सब चेक गरेर चाहिँ अब हिँडेको। जय विष्णु भगवान्, जय भूत। अब अब चाहिँ है, तपाईँहरूलाई मजा आउने, मलाई पनि मजा आउने है, सबलाई मजा आउने, इन्जोय the vlog है साथी। ए साथी, दिन चाहिँ यस्तो छ आजको, धुम्मिरहेको छ, धुम्मिरहेको छ। अब यसलाई ओभरटेक गरेर म लाग्छु। मेरा कहाँ थाम्छ मलाई। दिन धुम्मे पनि अब काम गर्नु लागेको मान्छे जानुपर्ने छ। मेरो हङकङको सोल्टिनीले मलाई गिफ्ट पकाएर माथि पठाइरहेको छ, पनि जानु पाएन, म रिसिभ गर्नु पाएन। तर के गर्नु, समयले र सिचुएसनले यस्तै बनाइदियो। उहाँहरू कहाँबाट आएको, खासमा म जानुपर्ने हो, तर यता पनि वचन दिइसकेको थिएँ, उता पनि यता उता हुन्छ जहिले पनि। त्यसो भए उहाँहरूको मुभी राम्ररी चलोस् है, प्रिमियर राम्ररी होस्, सक्सेस होस्। यहीँबाट तपाईँहरूलाई बधाई दिन चाहन्छु। ड्रिमलाई अब लाग्यो साथी हो। मेरो टुरिस्टहरू अत्तालिनु थाल्यो साथी हो, कल गरेको गरेको छ। पानी हाउस पुगेँ। अस्तिकै टुरिस्ट हो म, अब त्यहीँ माथिबाट पिक गर्नुपर्ने छ मैले। आइपुगेँ अब चाहिँ म, यिनीहरू चाहिँ होइन, तर मेरो गेस्ट चाहिँ ऊ तल अरेन्ज कलरले लेखेको छ नि यहाँनिर, ऊ यता लाग्यो सोभिनियर। साथी हो, यहाँ आउँदा आउँदा हेर्दा ढुङ्गा, कत्रो ढुङ्गा झरेर गाडीमा लाग्यो नि यहाँनिर अन्धेरीको त्यहाँनिर। ए साथी हो, हेर्नु जाम यहाँ हेर्नु नि। नीचे मत जाना फिर, वहाँ आगे से देख लेना, ठीक है। त्यहाँ ढुङ्गा झरेर एउटा गाडीमा बङ्गै लाग्यो नि अहिले, ऊ माथिबाट, यहाँ माथिबाट, यहाँ हेर्नु लाइन, 20 माइलको लाइन। यो 20 माइलको जामले चाहिँ आज रात पार्ने रहेछ। यत्रो बिहान निक्लेको पनि केही फाइदा भएन। ल खोल्यो, ओभरटेक गरेर गएको कि मेरो टुरिस्टहरू सुत्नु आँट्यो। यस्तो हुन्छ, गभर्मेन्ट गाडीहरू ओभरटेक गरेर जान्छ। अर्को पनि आउँदैछ हिरो। कहाँ गएको? भिडियो गरिदिनुपर्छ, यसरी रोकिहाल्छ। साथी हो, यस्तो रहेछ नि यहाँ चाहिँ हालत, त्यो 20 माइलको हालत चाहिँ हो। अन्त पो यहाँनिर यस्तो हुँदो रहेछ त हो। पहिरो आउँछ, ढुङ्गा आउँछ, अघि परबाट पनि ढुङ्गा झरेको, यहाँ त नझरोस् है। साइको छ, साइको। आज त यस्तो खोला नाला सब तरेर गएको छु। अब थोडा लङ टाइम ऊ माथि ढुङ्गा आउने डर सम्भावना हुन्छ। ओ जय भोले बाबा, भाग, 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 भाग। बल्ल खोल्ने नै साथी हो, थेत्तेरिका। बल्ल बल्ल काट्यो नि हो जाम चाहिँ साथी हो। यो ऐना चाहिँ पुछ्नु पऱ्यो अहिले आउँदाखेरि फेरि, नभए इरी हुन्छ। जाम काटेर चाहिँ ढुक्कै भयो। अहिले चाहिँ माथि माइनिङको त्यहाँ आएको छु म। सधैँ यहाँ म खाना खान्छु नि यहाँ हाम्रो दिदीहरूकोमा, यो जग्गामा। अब मलाई त यो जग्गाको नाम चाहिँ याद छैन। त्यो अब यहाँबाट ब्रेकफास्ट गरेर लागेको है, फ्यान्टा हातमा लिएर लागौँ। साथी, अब चाहिँ म मेरो गाई गोरुलाई घाँस खुवाउन आएको। मेरो बाँदरहरू छ यहाँनिर, बिचराहरूलाई घुमाउनु यसो घुमाउँदै ल्याएको नि त। मेरो टुरिस्टहरू घुम्दैछ त्यहाँनिर मजाले। यहाँ हेर्नुहोस्, भ्यू चाहिँ यस्तो छ नि फेरि। हेलो बाँदर, के छ तेरो हालखबर? हालखबर त दामी छ। ऊ रामकृष्ण पनि छ यहाँनिर। यो के को म्याप हो? नामथाङहरूको म्याप हो यो। सीताराम वाटिका।
राम लक्ष्मण छ यहाँनिर। हाम्रो चारजना राम लक्ष्मणहरू यसरी घुम्नु आएको छु। घुम्नु आउनु यिनीहरू घुमेको चाहिँ मलाई मजा लाग्दिन्छ साथी। अब यहाँबाट बिचराहरूलाई घुम्न आएको, घुमाउँदै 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 लान्छ। यो जग्गा चाहिँ दामी लाग्छ, हेर्नु न। हाम्रो फुलन्देको आमा दाइले म्यासेज गर्दै थियो मलाई, भेट्नु पाइनँ। अब भरे भयो भने भरे भोलि भेट्नु पऱ्यो है, बस्यो भने। नभए योपालि पनि लेख्या छैन होला भेट्नु। बैठो, बैठो, बैठो। कंपटीशन चल रहा है। अब यहाँ हो गया, अब आगे आगे देखते देखते जाते, ठीक है? ल साथी, अब चाहिँ हामी नाम्ची आइपुग्यो। Welcome to Namchi बजार। Nobody is there. Namchi बजार खाली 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 छ। अब म यहाँबाट उकालो लेफ्ट लिनु पर्यो, यता सामड्रुप्चेको दर्शन गर्नु जानु पर्यो। ये नाम्ची बजार, साउथ सिक्किम का सबसे बड़ा बाजार ये। अब यहाँ से लेफ्ट जाएंगे। अघि चाहिँ खतरा रहेछ साथी हो, यहाँ चाहिँ हेर्नु न, सामड्रुप्चे जाने बाटोमा चाहिँ। मैले त बाटै बिर्सिँदो रहेछ घरिघरि चाहिँ, कता हो के हो हुँदैछ। यो सामड्रुप्चे चाहिँ देखाउनै परेन उनीहरूलाई बिचरा। रक गार्डन। अरे फर्किँदै गरेर हेर्दै गर्दा रक गार्डन पनि हेर्नुपर्छ अहिले आउँदा। रक गार्डन त मिल गया। यहाँ रहेछ रक गार्डन। रक गार्डन खुलै रहेछ। त्यो बल्ल बल्ल आइपुग्छ सामड्रुप्चे गेट। ल साथी, सामड्रुप्चे आइपुगेँ। यिनीहरू चाहिँ गयो त्यहाँ घुम्नु पर, घुमेर आओस्, म यहाँ पर्खिन्छु। म साथी हो, फगी लागेर आयो हेर्नुहोस् सामड्रुप्चेमा। म उल्टा बाटो आएछु नि, मैले यता तिमी तार्कोहरूबाट देखाउँदै आउनुपर्ने थियो रहेछ। म लाटो त लाटो नि, यता नामथाङ घुमेर आएछु म। अब म अहिले जाँदा चाहिँ तल देखाउँछु, यताबाट आउँछु। हेर्नु न, 87 किलोमिटर भयो अन्त यो त। ल साथी हो, अब उनीहरू आयो, अब जाउँ अब यहाँबाट। सामड्रुप्चेको बाटो चाहिँ बनाउनु बेला भएको रहेछ, तर यहाँ त एटलिस्ट ठिकै छ, माथितिर चाहिँ खतरनाक रहेछ बाटो। अब चाहिँ यहाँबाट पनि हेर्नु बाटो के त ठिकै छ, माथितिर त खतम रहेछ नि। पहिला आउँदा पनि यस्तै थियो, अहिले पनि स्टिल यस्तै रहेछ, 2-3-4 सालमा पनि। त्यो चारधाम आइपुग्यो, घुमफिर के, हर हर महादेव। यो मा लाटाहरू छ मेरो जो टुरिस्ट त बोल्नै नसक्ने होइन। 2-3 वर्ष बादमा आइपुगेँ यहाँनिर म। भोले बाबा बिचरा एक्लै रहेछ, अहिले त्यस्तो भिडभाड छैन रहेछ। यिनीहरू चाहिँ टिकट काट्नु पनि मान्दैन अन्त। चारधाम, जय भोले बाबा। यहाँ चाहिँ यस्तो छ नि त, यहाँ चाहिँ घाम ताप्नु चाहिँ मजा लाग्छ अरूभन्दा पनि मलाई। पढ्नै के के लेखेको छ। ल साथी हो, शिवजीको दर्शन गर्नु। यहाँ हेर्नु, भोले बाबा यहाँ रहेछ हो। यो चाहिँ दामी लाग्छ, यो चाहिँ, यो घर गर्नु दामी हुन्छ होला है साथी। यो फुल हेर्नु न, के मजाको फुल रहेछ अन्त। मलाई दिनुपर्ने रहेछ फुल चाहिँ। यस हेर्नु न, दामी। ऊ मेरो टुरिस्टहरू आउँदैछ यिनीहरू। मा लोभीहरू रहेछ यिनीहरू। पैसा तिर्नु, पैसा तिर्नु भनेपछि त अझ झन् उता तिमी तारकोहरू देखाउँदै रहेछ भनेको थियो नि। अरेस बनाइहाल्यो यिनीहरूले मलाई। अरेस। यहाँ हेर्नु न, म चाहिँ शिवजी सपनामा देखेको थिएँ कि ट्याक्कै शिवजीको दर्शन गर्नु थियो रहेछ नि मलाई। यहाँ आउँदा जहिले कन्फ्युज हुन्छु। अस्ति पनि म त्यो उयसमा कन्फ्युज भएँ। के भन्नु त, रोज गार्डन आउँदा ओमाहरूलाई लिएर आउँदा आज पनि कन्फ्युज भएँ म। ऊ चाहिँ दामी छ हेर्नु न मन्दिरहरू चट्टै। गुराँस पनि छ है साथी हो यहाँ चाहिँ फेरि। गुराँसहरू पनि सबै छ नि फेरि। गुराँस झन् नजिकबाट हेर्नुहोस्। यो चाहिँ चारैपट्टिबाट देख्छ नि शिवजीको मन्दिर चाहिँ फेरि, स्ट्याचु चाहिँ। यहाँ हेर्नु न, दर्शन गर्नै मजाले शिवजीको। पछाडिबाट दामी देख्छ नि। यहाँ त यो यही हो मेरो टुरिस्टहरू। अब चाहिँ गर्मी भयो कि यहाँ बस्नु पऱ्यो छायामा। यहाँ स्लिपर फ्लोर सावधान, मतलब यहाँ चिप्लिने रहेछ कि। पानी पऱ्यो भने यो त यस्तो चिप्लो हुन्छ नि साथी, चिप्लेर चित हुन्छ यो जग्गा चाहिँ फेरि। यहाँ हेर्नुहोस्, पानी परेछ, तपाईँहरू आयो भने एकदम होसियार बस्नुहोस्। सब जग्गाको दर्शन गराइदिन्छु। बिचराहरू कहाँ कहाँ आएको र आएको, हामी यहीँको मान्छेहरू आउँदैन। हेर्नुहोस्, दर्शन गर्नुहोस्। अब मेरो बाहिरमा हुने मेरो दिदीबहिनीहरूलाई दर्शन गराइदिएको मैले यो शिवजीको। ऊ परतिर पनि हेर्नुहोस्, यहाँ छ मन्दिरमा आएर वासरुम खोल्दैछ पुरै। गार्डन रहेछ यहाँ, शिवजीको गार्डन। ओम नमः शिवाय। यहाँ हेर्नुहोस्, यहाँ मात्रै हेर्नु न भोले बाबा चिटिक्कै परेको होइन, कहाँ मजाको देख्छ यहाँ। बराबर देख्दो रहेछ यहाँ त हेर्नुहोस्, कहाँ मजाको देख्छ। यहाँ रहेछ नि नन्दी महाराज चाहिँ, नन्दी महाराज, नन्दीले हेरिरहेको छ। नन्दीलाई पनि अगाडिबाट देखाउँछु तपाईँहरूलाई म। भोले बाबाको दर्शन गर्नु, दर्शन गर्नु, दर्शन गर्नु। गाडी कुदाउनु चाहिँ यस्तो फाइदा हुन्छ साथीहरू, कहाँ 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 गर्ने। आज सबै साउथ घुम्नु पाइनँ म, अझै तिमी तारको बाँकी छ। म मात्रै भए पनि हेर्नु जान्छु, यिनीहरूलाई देखाउँदिनँ, यिनीहरूमा कचकचे रहेछ कि अल्छी लागेको छ कचकचे गर्नु मलाई। इस नन्दी महाराज, नन्दी महाराज, जय भोलेनाथ, भोले बाबा। अब भोले बाबालाई यहाँबाट bye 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 गर्दै म अघि चाहिँ बाटो चाहिँ के अरे यता नामथाङ भएर आएँ कि अब जाँदा चाहिँ म तिमी तारको भएर जान्छु। यहाँबाट देख्दैछ नि भोले बाबा चाहिँ पछाडि हेर्नु त हो, साक्षात् मेरो टाउकोमै बसिरहेको छ, देख्दो रहेछ। यो फ्लोर चाहिँ यस्तो तातो रहेछ कि यहाँबाट दामी आउँदैछ नि साथी, हेर्नु हो, साट्टै भोले बाबा, भोले बाबा, भोले बाबा, भोले बाबा, भोले बाबा। हेर्नुहोस् न अब, ओह यालम्बर, यालम्बर किराँतको राजा। यहाँ हेर्नुहोस् अब यो चाहिँ के हो मलाई थाहा छैन, तपाईँहरूलाई याद होला। यसलाई चाहिँ के मन्दिर भनिन्छ। यो म अहिले तपाईँहरूलाई म पछाडिबाट देखाउँछु। यहाँ बन्द ढोका खुल्लै छ, ढोका बन्द रहेछ आज, सबै बन्द रहेछ नि त ढोका। यहाँ यो चिसो हुँदो रहेछ, यो टाइल्स चिसो रहेछ, उताबाट तातो। आम्मामा, भगवान् छैन रहेछ, भगवान् सुत्ने बेला भएको रहेछ नि त त्यतिखेर चाहिँ। शिवजी देख्नु हुँदो रहेछ। द्वारिका धाम रहेछ यो द्वारिका, यसलाई चाहिँ द्वारिका धाम भन्दो रहेछ। यहाँ हेर्नुहोस् द्वारिका धाम, सबै जग्गा रहेछ नि आफ्नो आफ्नो नाम रहेछ। द्वारिका धामलाई म पछाडिबाट देखाइदिन्छु। जय पिता परमेश्वर। यहाँ हेर्नुहोस्, रामेश्वरम धाम। यो यस्तो चिसो रहेछ साथीहरू, यो चिसो न चिसो रहेछ यो चाहिँ। रामेश्वरम धाममा चाहिँ यस्तो दामी आर्किटेक्चर दिएको रहेछ साथी, बनाएको हो अर्काको। त्यो खिर्की सानो सानो खिर्कीले गर्दा चाहिँ यस्तो चिसो छ, फ्रिजभित्र पसेको यस्तो चिसो रहेछ नि। अब मजाको चिसो, यो चिसो किराँती राजा यालम्बर, यहाँ किराँती राजा यालम्बर हो, किराँतेश्वर। यहाँ देख्नुभयो, यहाँ हो, त्यहाँ पनि दर्शन गराइदिन्छु तपाईँहरूलाई म। यहाँबाट पहिला भोले बाबा हेर्नु। जय हो जय हो भोले बाबा। दर्शन भए त्यही दर्शन भयो। अब जुत्ता सुत्ता लगाएर चाहिँ हिँड्नु पऱ्यो नि त ओह्रालोतिर। बाई बाई शिवजीलाई पनि। फेरि कन्फ्युज हुन्छ तपाईँहरू, एक्जिट चाहिँ यहाँबाट होस् देख्यो, यहाँबाट सर्ट ओह्रालो एक्जिट। एल्बर्टको हालत चाहिँ यस्तो भइरहेको छ। यहाँ अब चाहिँ पिसाब आयो मलाई खतरा, ऊ पर पिसाब गरिहाल्नु पऱ्यो। टोइलेटको पिसाब चाहिँ गर्ने जग्गा चाहिँ दामी जग्गामा बनाएको छ यहाँ चाहिँ। मन्दिर सब माथि हो, टोइलेट चाहिँ पछाडि दामी। साथी हो फेरि पनि कन्फ्युज भएछु म, यता तिमी तर्के भएर जाउँ भनेको नामथाङकै बाटो गएर फेरि यहाँबाट घुमाएर गएको। म त उनीहरूलाई पो सोध्दै रहेछु फेरि के भयो। यो कन्फ्युज भएछु नि त म, उताबाट आएर यस्तो उकालो जानुपर्ने लेफ्ट, म चाहिँ सिधा आएछु नि त। साथी हो यहाँ चाहिँ हल्का पानी आउँदै रहेछ, अघि गरम भएको हो, अहिले पानी आयो। अब चाहिँ भाया तिमी तर्के भएर गएको म।
अब चाहिँ राबुङ्लापट्टि लागेको है म चाहिँ। डुङ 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 डुङ। कस्तो रड्डी भइदियो नि साथीहरू, तिमी तारको आएको कि पानी परेर रड्डी भयो नि त हौ। रड्डी भइदियो नि साथीहरू। बिचराहरूलाई यो टी गार्डन देखाइदिउँ भनेको त यहाँ न यस्तो ग्रिनरी भइरहेको छ अहिले चाहिँ, क्या मजा देखेको छैन न। टी गार्डन तिमी तारको आइपुगेको कि यिनीहरूलाई यहाँ फोटो खिचाउँ भनेर रड्डी भयो नि। साथीहरूमा अल्छी रहेछ यिनीहरू, घुम्नै मान्दैन, झर जबरजस्ती झारिदिएको यिनीहरूलाई मैले। यहाँ यस्तो दामी जग्गा छ है, यिनीहरूको बिहारमा चाहिँ यस्तो जग्गा पाउँछ। यहाँ हेर्नु न, यस्तो ब्युटिफुल भ्यूहरू चाहिँ पाउँछ होला यिनीहरूले, भन्नु त ल पाउँछ होला। यहाँ हेर्नु न, आम्मा, मजाले उक्रेको नै अहिले चाहिँ हेर्नुहोस्। क्या मजा लागिदिन्छ आम्मामामामामामा। तपाईँहरूलाई यो चाहिँ देखाइदिएको मैले, मलाई नि मनपर्छ यो जग्गा चाहिँ, खतरा मनपर्छ कि, अन्त तपाईँहरूलाई यही खिचिदिएको। यहाँ हेर्नुहोस्, क्या मजाको छ नि हौ यो तिमी तार्कु चाहिँ, कसम भनेको साथी हो। अहिले त यस्तो मजाको देख्छ है, भोलि पर्सि झन् कस्तो मजाको हुन्छ साथी हो। क्या मजाको देखिदिन्छ यहाँ चाहिँ, कसम भनेको, कसम भनिदिएको कि ओभर मजाको भइदिन्छ नि यो चाहिँ साथीहरू। वाउ, मेरो अनुहारभन्दा त्यहाँ अगाडि दामी छ साथी हो। यो इन्जोय गर्ने, भ्यू इन्जोय गर्नु ल। मेरो अनुहारभन्दा चाहिँ यो भ्यू चाहिँ आम्मा हो। यो भ्यू इन्जोय गर्नुहोस्। ए छिलिङ तिमी तार्कु पनि यसो टेकौँ, यसो भोक पो लाग्यो अब चाहिँ। के के छ खानुपर्छ यहाँ। त्यो यहाँ हर्स राइड पनि हुँदो रहेछ है। यहाँ त अब चाहिँ लाग्नुपर्छ यहाँबाट। अब चाहिँ कहीँ रोक्दैन हिरोले। अनि गएको गएको कहाँ गएको गएको, अब गएपछि चाहिँ लागेको छ लागेको। ल साथी हो, अब कतातिर गएर भेट्छु है म। दामी बाटो छोडेर अघि चाहिँ म चाहिँ घिनै लाग्दो बाटो गएछु नि त साथी हो, हेर्नु कस्तो मजाको छ अहिलेको बाटो। यो चाहिँ तिमी तार्कुदेखि यता भाया सिङताम भएर गएको। यहाँ र साथी हो ड्याम बनिँदै रहेछ बल्ल बल्ल। सिरवानी चाहिँ आइपुगेँ। अब म त बाटो बिर्सेर ऊ परबाट थिएँ अस्ति चाहिँ हो। त्यहाँबाट गएको त होइन होइन यताबाट भन्दो रहेछ। यो साथी हो सिङताम बजार चाहिँ आइपुगेँ। 7-8 महिनाको बादमा चाहिँ म यहाँ आएँ आज। भन्नु न सिङताम बजार चाहिँ। अबुई, क्या बाफिरहेको रहेछ नि गरमले सिङताम बजार। ए साथी हो, बिहान पनि कुलेन हालेर गएको कि मेरो गाडीमा खै के हुँदैछ हौ। क्या डरलाग्दो हिट भइरहेको छ गाडी त। यहाँबाट धुवाँ पो निस्किँदैछ हेर्नु न, कुलेनै घटेछ हौ पुरै पुरै। यहाँ चाहिँ अब बल्ल लगेर मजाले सेलाएर हाल्नु पऱ्यो कुलेन। धन्न प्रेयर गरेको चाहिँ राम्रै भएछ। मैले बिहान प्रेयर गरेर जानुभन्दा अगाडि म प्रेयर गर्थेँ नि त हो। कहाँ जान्छ भाइ, अब एउटा फेरि बजार जानुहुन्छ भन्दैछ, गाडी बिग्रेर घुमाउँदैछु बजार जानुहुन्छ भन्दैछ। बिहान म प्रेयर गरेर हिँडेर गएको चाहिँ राम्रै भएछ साथीहरू। अब लगेर पर सेलाउँछु अन्त मात्रै जान्छु म। यस्तो त भयो त साथी, अन्त अहिले हालिदिएको त बुचुचु बाहिर निक्लेको नि माल त। पानी पनि हाल्नु पऱ्यो, पानी, डिस्टिल वाटर पनि। हेर्नु न, माल पानी चाहिँ हेर्नु नि धुवाँ निस्केको त। ल, आमामा। वाह वाह, ग्यास, ग्यास, ग्यास है, बहुत ग्यास है, ग्यास निकल रहा है। ओ, ग्यास निकल रहा है बहुत। ल साथी हो, गाडी चाहिँ मैले त्यहीँ छोडिदिएँ। कुलेन सुलेन हालेर म चाहिँ रुमको छेउछेउ आइपुग्यो। अब म यहाँ मासु लिनु गएको हो, भोक लागिरहेछ कि म पकाएरै खान्छु भनेर चाहिँ म अब मासु लिएरै जान्छु। ल साथी, खानासाना बस्यो, भात बस्यो आएको बित्तिकै। गरम चाहिँ खतरा गरम भयो, कहाँ नौ डाँडा पारी गएर बसेर तपाईँहरूको माया र तपाईँहरूको प्रेयरले गर्दा मेरो गाडी पनि सही सलामत छ है। अन्त स्टप गरेर राखेको थिएछु हिट भएर है, के के भयो अब के जान्नु छैन है, अब भोलि चाल पाउँछ। र त्यति भनेर आजको भ्लगलाई यहाँ अन्त गर्छु है। त्यति भनेर आजलाई बिदा माग्छु है। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching. Bye bye.